नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले केन्द्रीय गृहमन्त्री अमित शाह र दार्जिलिङका सांसद राजु विष्टलाई लेख्यो पत्र। भाजपाले गोर्खाहरूको माग पूरा नगरे हाम्रो पार्टीले घुँडा दसेर विरोध जनाउने हाम्रो पार्टीको अडान। सिक्किमका मुख्यमन्त्री पीएस गोलेलाई आज तिनकै सरकारी निवास मिङतोङगाङमा राज्यका लिम्बू तामाङ समुदायका प्रतिनिधिहरूले गरे भेट। लक्ष्य समूहले छवटा बुँदाहरूलाई लिएर दार्जिलिङ नगरपालिका समक्ष बुझायो ज्ञापन पत्र।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
भारतीय जनता पार्टीले गोर्खाहरूसँग गरेको बाचा पूरा गरे 24को आम चुनावमा हाम्रो पार्टीले आँखा चिम्लेर समर्थन गर्ने बाचा गर्दै हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले अमित शाह र राजु विष्टलाई पत्रद्वारा जनाएका छन्। भारतीय जनता पार्टीको शीर्ष नेता एवं केन्द्रीय गृहमन्त्री अमित शाह र दार्जिलिङको सांसद एवं भाजपाको राष्ट्रिय प्रवक्ता राजु विष्टलाई हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले पत्राचार गरेको छ। अध्यक्ष एडवर्डले भाजपा शीर्ष नेता एवं केन्द्रीय गृहमन्त्री अमित शाह र भाजपाको राष्ट्रिय प्रवक्ता एवं दार्जिलिङको सांसद राजु विष्टलाई लेखेको पत्रमा गत 2019को लोकसभा चुनावमा भारतीय जनता पार्टीले आफ्नो संकल्प पत्रमा दार्जिलिङ तराई डुवर्सको दीर्घकालीन समस्यालाई स्थायी राजनीतिक समाधान गरिने अनि गोर्खाको समुदायको 11 जात गोष्ठीलाई जनजातिमा समावेश गर्ने लिखित बाचा गरेको थियो। संकल्प पत्रमा उल्लेख यी दुई विषयहरू बाहेक चिया श्रमिकहरूको लागि मिनिमम वेजेस अधिनियम लागू गरिनुपर्ने माग हाम्रो पार्टीले केन्द्रीय गृहमन्त्री अमित शाह र सांसद राजु विष्टलाई पठाएको पत्रमा उल्लेख गरेको छ। यी तीनवटा विषयहरूमध्ये कुनै एउटै पनि विषय केन्द्रको भाजपा सरकारले पूरा गरिदिएको खण्डमा 2024को लोकसभा चुनावमा हाम्रो पार्टीले भाजपालाई आँखा चिम्लेर समर्थन जनाउँछ, साथै चुनाव प्रचार प्रसारको निम्ति सडकमा पनि ओर्लिनेछ। यति मात्र होइन, देशको गोर्खा बहुदलीय क्षेत्रहरूमा पनि भाजपाको पक्षमा भोट माग्नेछ भन्ने पत्रमा लेखिएको छ।
नमस्कार। आज हामी यो हाम्रो पार्टीको सेन्ट्रल कमिटीको डेस्कबाट यो प्रेस मिडियालाई सम्बोधन गरिरहेछौँ। यो माध्यमद्वारा जनसाधारणलाई बताउन चाहन्छौँ। आज हामी हाम्रो पार्टीको सेन्ट्रल कमिटी मेम्बरहरू यो हाम्रो पार्टी अध्यक्षले साइन गर्नुभएको चिठी हामीले आज राजु विष्टज्यूलाई भेट्न गएको थियौँ उहाँको कार्यालयमा। आएको खबर पाए पश्चात हामी उहाँलाई भेट्न गएको, तर अभाग्यवश उहाँलाई भेट्न सकेनौँ हामीले। अनि हामीले अफिसमा चिठी रिसिभ गराएर लिएर आयौँ आज मात्रै गएर। यो चिठीमा के छ भन्दाखेरि यो चिठी राजु विष्टज्यूलाई पनि दियौँ अनि हामीले होम मिनिस्टर अमित शाहलाई पनि बाई पोस्ट पठाइसकेका छौँ। यो चिठीको दिनुको तात्पर्य चाहिँ के थियो भने, मतलब चाहिँ के थियो भने हामीले राजु विष्टज्यूको हिजो प्रेस स्टेटमेन्ट पनि सुन्यौँ। हामी निराश थियौँ, किनभने यो 4 तारिकदेखिको फेरि सेसन चलिरहेको छ। त्यो सेसन चल्दा हामी खुसी पनि थियौँ, तर बिचमा निराश भएको थियौँ, किनभने विनय दाजुको एउटा प्रेस स्टेटमेन्ट आयो अनि हामीले पनि हेऱ्यौँ कि योपालि पनि हाम्रो।
सिक्किमका मुख्यमन्त्री पीएस गोलेलाई आज तिनकै सरकारी निवास मिङतोङगाङमा राज्यका लिम्बू तामाङ समुदायका प्रतिनिधिहरूले भेट गरेका छन्। यस भेट अवधि पूर्व मन्त्री आरबी सुब्बा, लिम्बू तामाङ समुदायका अध्यक्षगण, सल्लाहकारगण, सिक्किम विधानसभामा लिम्बू तामाङको आसन आरक्षणका कार्यकारी सदस्यहरू, सिक्किम तामाङ बौद्ध संघ अनि सिक्किम याक्थुङ सबसोक सोङजुम्बोका प्रतिनिधिहरू उपस्थित रहेका थिए। यस भेट अवधि सिक्किम विधानसभामा लिम्बू तामाङ समुदायको निम्ति आसन आरक्षणको मामिलामा गहन चर्चा परिचर्चा गरिएको बताइएको छ। राज्य सरकारले आगामी दिनमा यी समुदायका मानिसहरूको आकांक्षालाई केन्द्र सरकार समक्ष सुम्पने र मामिलाको समाधान गर्ने बारे मुख्यमन्त्री गोलेले आश्वस्त गराएका छन्।
लक्ष्य समूहले विगत केही वर्ष अघिदेखि सहर वरिपरिका कतिपय विषयलाई लिएर नगरपालिका समक्ष पत्राचार गरिसकेको बताइएको छ। कतिपय विषयवस्तुलाई लिएर वर्तमान बोर्डले कार्य गरिरहेको पनि छन् भन्दै जसको निम्ति वर्तमान बोर्डका अध्यक्ष लगायत पार्षद पार्षदिकालाई धन्यवाद पनि दिएका छन्। आज पनि विशेष विषयहरूलाई लिएर नगरपालिकाको ध्यान आकर्षण गराउँदै चौरस्ताको प्राङ्गणलाई जतिसक्दो खुल्ला राखिनुपर्ने, साथै अमृत जल परियोजना अहिलेसम्म पूर्ण नहुनुको कारणसँगै अन्य 6वटा बुँदाहरूलाई लिएर ज्ञापन पत्र बुझाएको समूहका अध्यक्ष राजेश गुरुङले जानकारी दिएका छन्। यसै क्रममा हामीले कारबाही साथसाथै समाधान पनि गर्दै जानेछौँ भनी नगर अध्यक्ष दिपेन ठकुरीले दार्जिलिङ लक्ष्य समूहद्वारा बुझाएको 6 बुँदे ज्ञापन पत्रमाथि नगरपालिकाले चिन्तन मनन गर्नेछ भनी बताएका छन्।
है, दार्जिलिङ लक्ष्य समूहबाट आज यहाँनिर म्युनिसिपालिटीमा आएका थियौँ। विशेष गरी हाम्रो प्रायः प्रायः त पहिलाकै एउटा फलोअप कार्यक्रमहरू थियो, अनि त्यसैलाई अब हामीले एउटा अवगत गराउनुको लागि आज हामी दार्जिलिङ म्युनिसिपालिटीमा नगरपालिका अध्यक्षसँग बसेर अब वाद विवाद गऱ्यौँ है, वार्तालाप गऱ्यौँ। र अनि छोटकारीमा हजुरहरूलाई जनाउन चाहन्छु कि हामीले चाहिँ दार्जिलिङ सहर बिचको एउटा छवटा विषयवस्तुलाई नै समावेश गरेर हामीले ती कुराहरू है, अब हाम्रो अब दार्जिलिङभित्रको एउटा समस्या नै भनौँ, त्यो कुराहरू आज लिएर आएको थियौँ यहाँ उहाँसँग है। अनि जुन कुराहरू चाहिँ अब एक नम्बरमा चाहिँ थियो, जतिसक्दो एउटा चौरस्ताको प्राङ्गणलाई चाहिँ जतिसक्दो खुल्ला राखिनुपर्ने, तपाईँको चौरस्ता एकदमै टुँडिखेल भएर गइसकेको छ, त्यसलाई खुल्ला राखिनुपर्ने। र अहिले त के भइरहेको छ भने चौरस्तामा तपाईँको अब अमेरिकन स्टाइलमा तपाईँको गीत गाउने पालै पालो त्यो बक्सहरू ल्याएर बिमारीको लागि भनेर भन्छन् है, बिमारीको लागि पैसा उठाएको भनेर भन्छन्। अब त्यहाँनिर निकै कलेक्सनहरू पनि हुँदो रहेछ, तर त्यो बिमारीलाई एउटा सठिक रूपले दिँदैछ कि अब कुन प्रकारले त्यो बिमारीलाई दिँदैछ, अनि त्यो विषयमा पनि अब नगरपालिकाद्वारा चाहिँ हामीले के एउटा अनुरोध गरेको छ उहाँहरूलाई भनेदेखिलाई चाहिँ एकदमै एउटा सठिक ठाउँमा मात्रै एउटा जेन्युन बिमारी नै छ भने मात्रै ती व्यक्ति विशेषलाई मात्रै त्यहाँनिर त्यो एउटा पैसा उठाउनु दिनुपर्ने है, न अन्यथा अब एउटा डकुमेन्ट्सहरू जाँच नगरिकन अनि चाहिँ जताभावी एउटा गीत गाउने एउटा त्यो चाहिँ एउटा ट्रेन्ड बसेर जान्छ, पहिला पहिला थिएन, अहिले।
ज्ञापन पत्र बुझायो भने के विषयमा चाहिँ विशेष यो ज्ञापन पत्र बुझाएको थियो?
नमस्कार सम्पूर्णलाई। आज दार्जिलिङ लक्ष्य सोसियल अर्गनाइजेसनले एउटा ज्ञापन पत्र मलाई दिएको छ र उहाँहरूले पहिला पनि यो ज्ञापन पत्र मलाई एउटा यस्तै दिनुभएको थियो र त्यसमा धेरैवटा हामीले उहाँहरूको सुझावहरूलाई लिएर पनि हामीले काम गऱ्यौँ र त्यो कामहरू गरेर हामीले अगाडि बढ्यौँ र उहाँका कन्भेनर साहब राजेश गुरुङज्यूको नेतृत्वमा रेमित लेप्चाज्यू र लगायत अरू आउनुभएको थियो र विशेष गरी उहाँहरूको अब इच्छा र उहाँको सोच, किनभने मलाई के लाग्छ भने दार्जिलिङ होस् या जहाँ पनि होस्, विशेष चाहिँ अब एनजिओजहरू चाहिँ हाम्रो एउटा मार्गदर्शककै रूपमा हुन्छ र उहाँहरूले हामीलाई एउटा बाटो देखाउने एउटा है रूप हामीलाई एउटा प्रदान गर्छ र उहाँहरूले नै देखेको हुन्छ, उहाँहरूले नै महसुस गरेको हुन्छ ज्यादातर कि हाम्रो बिचमा के प्रब्लम भइरहेको छ, कस्तो इस्युजहरू छ भनेर। हुन त हामी नगरपालिका हाम्रो बोर्डले पनि हामीले धेरैवटा इस्युजलाई हामीले लिएर हामीले काम गरिरहेकै छौँ र भविष्यमा पनि गर्नेछौँ र उहाँहरूको पनि सुझावलाई हामीले सिरोपर गरेर लानै पर्ने हुन्छ र त्यसरी गर्दा आज उहाँहरूको धेरैवटा मुद्दा माने छवटा।
वर्तमान केन्द्र सरकारको कार्यकालभित्र गोर्खा जातिले न्याय पाउन सक्ने मौका छ। यो मौकामा गोर्खा जातिले आफ्नो माटोको संवैधानिक अधिकार भएको संवैधानिक व्यवस्था आजको परिप्रेक्ष्यमा हासिल गरी ठूलो उपलब्धि हुनेछ र त्यसको निम्ति छैटौँ अनुसूची जस्तो क्षमतावान व्यवस्था सही ठहर्दछ, जो गोर्खाल्यान्ड निर्माणको निम्ति धरातल हो भनी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीको प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले बताएका छन्। उनले वर्तमान समयमा पहाड अनि गोर्खा जातिको शोचनीय अवस्था र पहाडमा सञ्चालित व्यवस्था जीटीएको असक्षमता र असफलताबारे सम्पूर्ण पहाड र पहाडवासीलाई अवगत भएकै कुरा हो भनी बताएका छन्। उनले आज आफ्नो बयान जारी गर्दै भनेका छन् कि बङ्गाल सरकारले गोर्खा जाति विरुद्ध षड्यन्त्र रचेको जान्दा जान्दै पनि चुइँ पनि बोल्न नसक्ने सत्ता पक्षका नेताहरू र क्षमता बिनाको व्यवस्था बाँदरको पुच्छरभन्दा कुनै अतियुक्ति नहुने जस्तो व्यवस्था र गोर्खा जातिको वर्तमानको शोचनीय अवस्थाबाट निकास पाउनको निम्ति गहनताको साथ सोच्ने समय आएको छ भनी बताए।
यसै सन्दर्भमा 2019 को लोकसभा चुनावमा भाजपा पार्टीको संकल्प पत्रमा उल्लेख गरिएको गोर्खा जातिको निम्ति स्थायी राजनीतिक समाधान र गोर्खा जातिलाई जनजातिको दर्जा दिने मुद्दामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मन घिसिङले भारतको केन्द्र सरकारसँग सम्पर्कमा रहेर मुद्दालाई अगाडि लिएर काम गरिरहेको छ भनी बताएका छन्।
नमस्ते, जय गोर्खा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीको तर्फबाट फेरि पनि हामी तपाईँको घर आँगन, तपाईँको सोसियल मिडिया च्यानलहरूमा फेरि हामी आएका छौँ। र विशेष वर्तमानमा चाहिँ पहाडको एउटा डाँवाडोल अवस्था है, हाम्रो गोर्खा जातिको अति नै शोचनीय अवस्थाहरू सबैले देखिरहेको छ, बुझिरहेको छ। यो विषयमा भनिरहने कुनै अब दरकार छ जस्तो लाग्दैन है। र बङ्गाल सरकारले गोर्खा जाति विरुद्ध धेरै षड्यन्त्रहरू रच्दछ र यो षड्यन्त्रहरू जान्दा जान्दै पनि आजको सत्तामा बसेको नेतृत्वहरू अनि आजको जुन व्यवस्था छ जिटिए, त्यो व्यवस्थाबाट कुनै किसिमको विरोध गर्नु नसक्नु, चुई पनि एक शब्द बोल्नु नसक्नु है। र यो व्यवस्थालाई जुन अहिले पहाडमा छ यसलाई बाँदरको पुच्छर भन्दाखेरि अत्युक्ति नहोला। र अब यस्तो अवस्थाबाट हाम्रो जातिको अति शोचनीय अवस्थाबाट है, हाम्रो यो असक्षमता भएको व्यवस्था, सक्षमै नभएको व्यवस्था, यी सबै कुरोहरूबाट हाम्रो माटोको, हाम्रो भूभागको डाँवाडोल अवस्था है, जुन चाहिँ हाम्रो अब माटो जुन जमिन चाहिँ अब हामीले क्रमैअनुसार हामीले यसको हाम्रो मालिकाना हक गुमाउँदै गइरहेका छौँ है। यो सबै अवस्था र यी सबै स्थितिबाट निकास पाउनको निम्ति चाहिँ अब तपाईँ हामीले एकदमै गहन रूपमा सोच्ने एउटा समय आएको छ।
कुचबिहारको तुफानगञ्जका मानिक तालुकदारलाई 17 दिनदेखि सुरुङमा फँसेका 41 अन्य मजदुरसहित उद्धार गरिएको छ। अन्ततः आज उनी घर फर्किएका छन्। आज दिल्लीबाट बागडोग्रा एयरपोर्ट आइपुगेका थिए। बागडोग्रा एयरपोर्टमा आइपुग्दा मानिकलाई उत्तर बङ्गाल राज्य यातायात निगमका अध्यक्ष पार्थ प्रतिम रोय र बलरामपुर ग्राम पञ्चायतका प्रधानले स्वागत गरेका छन्। आज पत्रकारसँग कुराकानी गर्दै उनले स्वदेश फर्कन पाउँदा खुसी लागेको छ। अवस्था धेरै खराब थियो, तर हामी डराउने छैनौँ। हामीले पहिले 18 घण्टासम्म अक्सिजन पाएनौँ भन्दै पानी निकालेपछि बाहिरकाहरूले हामी ठिक छौँ भनेर बुझे। त्यसपछि उनीहरूले हाम्रो लागि अक्सिजनको व्यवस्था गरे। मैले मुराई खाएर 10 दिन बिताएँ, तर हिम्मत भने कायमै रह्यो भनी बताएका छन्। उनले कामको व्यवस्था मिलाउन राज्य सरकारलाई पनि आग्रह गरेका छन्।
তালুকদার আমাদের কোচবিহার জেলার একজন শ্রমিক, যিনি স্কিল্ড লেবার ইলেকট্রিকের, উত্তর কাশিতে টানেলে কাজ করছিল, তিনি সেখানে আটকা পড়েন সেই 41 জন শ্রমিকের সঙ্গে। অবশ্যই আজকে বাড়ি ফিরলেন, বাগডোগরা এসে পৌঁছবেন এবং খানিকক্ষণ বাদে তিনি কোচবিহারে তার পরিবারের কাছে পৌঁছবেন। এটা অত্যন্ত একটা খুশির খবর এবং আমাদের খুশির দিন আমাদের জেলার মানুষের কাছে, কারণ গোটা জেলার মানুষ প্রতীক্ষায় ছিল কবে মানিক তালুকদার উদ্ধার হবেন এবং ফিরে আসবেন। তিনি ফিরে এসেছেন, এটাই সব থেকে বড় কথা। কিন্তু যে প্রশ্নটা সকলের মনে উঁকি দেয় যে কতগুলো মানুষকে উদ্ধার করতে 17 দিন পেরিয়ে গেছে, এই 17 দিন তারা অন্ধকারে যেভাবে কাটিয়েছে, তাদের মনোবলকে আমরা কুর্নিশ জানাই। তারা ফিরে আসুক। তবে যেখানে এ ধরনের খুব রিস্কেবল কর্মকাণ্ড হয় সেখানে মেকানিজম থাকা দরকার যে এই ধরনের দুর্ঘটনা ঘটলে খুব সহজেই কিভাবে উদ্ধার করা সম্ভব, তার মেকানিজম তৈরি করা দরকার। ভারতবর্ষ আমরা অনেক এগিয়েছি, আমরা ঘটা করে প্রচার করছি আমরা আত্মনির্ভর হয়েছি, কিন্তু 41 জন মানুষ
সঙ্গে কথা বলেছেন এবং আমিও গ্রাম পঞ্চায়েতের তরফ থেকে ওনাকে পরিবারের পাশে ছিলাম এবং আজকে উনি ওখান থেকে এয়ারপোর্টে ফিরছেন, যার জন্য আমরা রিসিভ করার জন্য এখানে চলে আসছি।
যখন পরিবারে কি কি পরিবার কয়জন আছে?
পরিবার, হ্যাঁ। ওনার পরিবারে হচ্ছে ওনার ছেলে, ওনার ওয়াইফ, একটাই ছেলে।
আচ্ছা, যখন এই খবরটা পাওয়া গেল পরিবারের পরিস্থিতি কেমন ছিল?
পরিবারের পরিস্থিতি খুবই, মানে ওরা ভেঙে পড়েছিল এবং অসুস্থ হয়ে গেছিলো। পরে আমি তদারকি করে ওনার স্ত্রীকে তুফানগঞ্জ মহকুমা হসপিটালে ভর্তি করি এবং বিডিও সাহেবও সঙ্গে ছিল এবং পরে সুস্থ করে বাড়িতে ফিরিয়ে নিয়ে আসা হয়েছে।
টানা 17 দিন পর তো উদ্ধার করা সম্ভব হয়েছে। এরপর গ্রাম
করতে ইচ্ছুক নয় রাজ্য সরকার যদি চাকরি দেয় আপনাকে?
আর চাকরি দিলে তো করবো। এখন যদি মনে করেন আমার ডিগ্রি কোয়ালিফিকেশন নেই, ঠিক না, ছেলেরা আছে, যাকে দেখ একজন দিলে তো তাহলে তো বাড়িতে বসতে পারবো।
তো আপনার কথাতে মনে হচ্ছে আপনি যেটা বললেন, যেখানে রিস্ক সেখানে বেশি মোটা টাকা।
না, মোটা টাকা মানে কি, ও না বলছে যে এখানে হাজিরা বেশি, ওখানে কি হাজিরা বেশি দিচ্ছে, সেই জন্য আমি বললাম আপনাকে যে ওখানে রিক্সের কাজ হচ্ছে না, ওখানে তো পয়সা বেশি দিবেই।
তা আপনি কি আবার যেতে চাচ্ছেন?
কেন? এখন দেখেন এখানে যদি কই চান্স করে দেয়, যেমন পার্থদা আছে, রবিদা আছে, এরা যদি কোনো একটা ভ্যাকান্সি দেয় তো এখানেই থাকবো, আর যদি না দেয় তাহলে তো আমাকে যাইতেই হবে, কারণ বউ বাচ্চাকে তো খাওয়াতে হবে, বউয়ের অসুখ ওটাকে তো ট্রিটমেন্ট করতে হবে।
কে কে আছে বাড়িতে?
বাড়িতে ছেলে বউই আছে।
ও আচ্ছা, তাদের সঙ্গে মানে লাস্ট কখন কথা হয়েছিল?
লাস্ট শনিবারে কথা হয়েছিল আমার সঙ্গে।
কি কথা হয়েছিল?
শনিবারেই তো ফোন হওয়ার পরে তো আমরা রাত্রিবেলা আটকে গেলাম না, তারপরে তো আর কথা হয়নি। তারপরে
টানেলের মধ্যে থেকে কথা হয়েছে পরিবারের সঙ্গে?
ওই 18 ঘন্টা বাদ দিয়ে পরিবারের সঙ্গে কথা বলার কোনো সিস্টেম ছিল না, সাইডে কথা বলার কথা ছিল। পাইপ লাইন ছিল না, 4 ইঞ্চি পাইপ লাইন ছিল, যেটা জলে পাস যেটা অক্সিজেন দিচ্ছিলো, ওটা দিয়ে কথাবার্তা হচ্ছিলো আমাদের। আর এখানে বাড়িতে তো ফোন হয়নি, সাইডে ফোন হয়েছে। সাইডের দিকে মনে করে ওরা মোবাইল দেখে যাওয়ার পরে ওরা মোবাইলে ধরে রাখছে, ধরে রাখে কল করায় দিচ্ছে। আমার সাথে তার কথা হচ্ছিলো, আমার ভাইস্তে ছিল।
বাড়িতে কতদিন পর কথা হয়?
বাড়িতে তো কথা আমার হলো ধরেন 10 দিন পর।
10 দিন পর। কি কি কথা হয়েছিল?
তার আগে কথা হয়েছিল, আমার ভাইস্তার সঙ্গে কথা হয়েছিল, আমার বন্ধুর সাথে ফোনে কথা বলছিল। আমার ভাইস্তে আছে না, ওকে আমি মানা করে দিয়েছি বাড়িতে বলতে না, কারণ হার্টের রুগী ছিল না বউ।
আপনার স্ত্রী অসুস্থ হয়ে পড়েছিল, আপনি মানে সেটা পরে বেরিয়ে জেনেছেন?
আমি বাড়ানোর পরে বলছি, আমি ফোন করছিলাম, বলছে না সবাই বাড়িতে ঠিক আছে, তুমি টেনশন করো না। আমি না, আমি তো টেনশন আমি কিছুতে নেই, কারণ বাড়ির টেনশনটাই আমার কাছে ছিল সবচেয়ে বড়। আমার দাদারও এরকম অবস্থা, মানে দাদারও ওই সুগার টুগারের অবস্থা, সেগুলো বাড়িতে খবর পেলে
আপনার বাড়ির লোক বলছিল আপনি
पारम्परिक ढङ्गले काम गर्न सक्ने पर्यावरण सन्तुलनसँगै प्राकृतिक आपदालाई पनि रोकथाम गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्दै अनुज्ञालय दार्जिलिङ अघि आएको छ। यसै क्रममा मुख्य रूपमा पहाडको मुख्य समस्या पहिरोलाई रोकथामसँगै खेतीयोग्य बनाउने उद्देश्यले दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ गोक 1 ग्राम पञ्चायतमा विभिन्न विभागहरूको सहयोगमा संस्थाले बाँसद्वारा निर्मित ड्याम निर्माण गर्दै एक उदाहरण प्रस्तुत गरेको छ। उक्त ड्यामलाई शुक्रबार एक कार्यक्रमको साथमा उद्घाटन गरिएको छ। कार्यक्रममा खण्ड पञ्चायत समिति चेयरम्यान दीक्षिन बम्जन, खण्ड आपदा विभाग अधिकारी कमल सुब्बा, गोक 1 ग्राम प्रधान एलिना रसाइली, उपप्रधान सुभाष राई, अनुज्ञालय दार्जिलिङ प्रमुख सामेल लेप्चा लगायतको विशेष रूपमा उपस्थित रहेको थियो। वन तथा आपदा विभाग र अन्य सङ्घ संस्थाको सहयोगसँगै कारितास जर्मनी एवं भारतको लगानी साथै अनुज्ञालय दार्जिलिङको मुख्य रेखदेखमा निर्मित उक्त प्रोजेक्टमा पारम्परिक ढङ्गका सरसामग्रीहरू प्रयोग गरिएको जानकारी गराउँदै यस्तो प्रोजेक्टले पर्यावरण सन्तुलनमा निकै ठूलो टेवा पुग्ने संस्थाको पक्षमा सामेल लेप्चाले बताएका छन्।
नमस्ते, म फादर स्यामुएल लेप्चा, डिरेक्टर अनुज्ञालयबाट आएको छु। अनि विशेष गरी यो प्रोजेक्टको लागि विषयमा बोल्दाखेरि यो गोक GP 1मा यो जुन चाहिँ यो सानो पहिरो गएको थियो, सानोभन्दा पनि यो ठुलो हुनसक्छ भविष्यमा। अनि यो पहिरोको रोकथामको लागि हामीले फरेस्ट डिपार्टमेन्ट अनि हाम्रै पञ्चायत अनि डिजास्टर म्यानेजमेन्ट छ डिस्ट्रिक्ट लेभलको, तर यहाँनिर रिप्रेजेन्टेड बाई हाम्रो यहाँनिर ब्लकको, उहाँहरूसँग मिलेर हामीले कारितास जर्मनीद्वारा फन्डेड एउटा प्रोजेक्ट लिएर हामीले सानो यो ब्याम्बो।
सर, तपाईँको शुभ नाम?
मेरो खड्का सिंह राई।
यो ड्याम बनिरहेको छ है, यो ब्याम्बो ड्याम। योभन्दा अगाडि तपाईँको यो जमिन कस्तो थियो?
यसमा प्रायः हामीले सबै खेतीपाती नै लाउँथ्यौँ।
ज्यू।
साग सब्जी भन्यो, मकै, अदुवा हरेक नै लगाइन्थ्यो।
ज्यू, ज्यू।
तर बादमा पछि यो जुन रोडहरू, नयाँ रोड खनिएर त्यो माटो चाहिँ यो जमिनमा परेपछि चाहिँ यो जमिन चाहिँ पहिरो गयो।
ज्यू, ज्यू। त्यहाँदेखि यो अहिले आएर यो एउटा एनजिओद्वारा है यो एउटा ड्याम बनियो नि है। तपाईँ यो ड्याम बन्नेसँग कति लाभान्वित हुनुहुन्छ तपाईँ?
यसमा चाहिँ यो अब उहाँहरूले यसरी गरिदिएकोमा चाहिँ बहुत मलाई पनि अलिकति ढुक्कै लाग्यो।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
नागाल्यान्ड सरकार Dear 500 Saturday Weekly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 2 डिसेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Dear 500 मन्थली लटरीमा 2.5 करोड विजेता प्रियंका वैद्य। के तपाईँ हुनुहुन्छ यसपालि यो करोडपति?
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
Family ready? Raju मामा, थोड़ा लेफ्ट। हाँ। वो फील नहीं आ रहा। वेट। स्माइल। अब फील आया।
अब घर लाओ त्योहार का feel royal oak furniture के साथ। Visit the Royal Oak store today.
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন Horlicks women's plus, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
श्री गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र। जस्तै समस्या होस्, काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663।
रेडीमेड स्कूल यूनिफॉर्म की दुनिया में श्री शंकर स्टोर्स का एक अलग ही पहचान है। जी हाँ, बहुत ही रीजनेबल रेट पर सभी तरह के readymade school uniform, neck ties, belts, socks, stocking, sweater, blazer, gents T-shirt, track suit, body warmer, inner, shawl, चादर, स्कूल बैग, शूज यहाँ पे उपलब्ध है। KVS uniform also available. आज ही आइए आपका अपना श्री शंकर स्टोर्स में, खुदीराम पल्ली, हिलघाट रोड, सिलीगुड़ी। श्री शंकर स्टोर्स, जो ना मिले कहीं, वो केवल मिले यहीं।
हो बिजनेस बढ़ाना, कुड़िया को पढ़ाना या मिसेस के साथ वेकेशन, लो मुथूट Finance Gold Loan, भरोसा इंडिया का, भरोसा इंडिया का।
मुथूट फाइनेंस, भारत का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
नागाल्यान्ड सरकार Dear 500 Saturday Weekly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 9 डिसेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Dear 500 बाई मन्थली लटरीमा 2.5 करोड विजेता मनु शाह। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all: government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
कालेबुङमा विश्व एड्स दिवस पालना गरिएको छ। कालेबुङ जिल्ला अस्पतालको परिवार कल्याण अनि स्वास्थ्य विभागले विश्व एड्स दिवस पालना गर्दै सचेतना कार्यक्रम सम्पन्न गरेको हो। प्रत्येक वर्ष दिसम्बर 1 को दिन विश्वमा नै एड्स डे पालन गरिन्छ। यसै कार्यक्रम भारतको प्रत्येक राज्यमा पनि हुने गर्दछ। यता कालेबुङ जिल्लामा पनि जिल्ला अस्पतालले पनि प्रत्येक वर्ष एड्स दिवसको दिन विभिन्न सचेतनामूलक कार्यक्रम गर्दै मानिसहरूलाई एचआइभी बारे सचेतना गर्दै आइरहेको छ। यसरी प्रत्येक वर्ष पालन हुने एड्स डेको यस वर्षको थिम लेट कम्युनिटिज लिड रहेको छ। कालेबुङमा आजको कार्यक्रमलाई सफल बनाउन सिलगढी सङ्घबन्धु वैष्णवी प्रोडक्सनको पनि सहभागिता रहेको थियो। जिल्ला अस्पतालदेखि र्याली निकालेर सहर परिक्रमा गरी कालेबुङ जिल्ला अस्पतालमा आएर सचेतना कार्यक्रम सम्पन्न गरिएको थियो, जहाँ एचआइभी अनि एड्सबारे सचेतना सन्देश दिँदै यसबारे कसरी बाँच्न सकिन्छ भन्दै मानिसहरूलाई जानकारी गराइयो। साथै वैष्णवी प्रोडक्सनले नाटक प्रस्तुत गर्दै मानिसहरूलाई सचेतना बाँटेका छन्। यस अवसरमा सिएमओएच डाक्टर सुप्रियो मित्रोले एड्सको रोकथाम नै सचेतना हो र समाजले एउटा दायित्व लिएर सचेत हुनुपर्ने जानकारी गराएका छन्।
आज आपने तो देखा ही है, पहले ये रैली देके हम शुरू किया है, उसके बाद एक छोटा मीटिंग होगा हॉस्पिटल में, जहां आज इस बार का स्लोगन है "Let communities lead." So community का पार्टिसिपेशन के अलावा ये तो सक्सेसफुल नहीं हो सकता, तो इसीलिए we should go to the community today. I have a meeting in DM sir's chamber. There also I'll tell everybody to become aware about the how we can prevent HIV, because HIV is, you know, it is incurable. So prevention is the only method of to get rid of that. So जो यहाँ जो प्रॉब्लम ज़्यादा है कि आईवी ड्रग यूजर्स, इसके अंदर ये HIV फैल रहा है ज़्यादा, तो उसके लिए we have to be careful. We have to be careful, especially in the case of blood bank, because we have to careful at the time of transfusion, blood transfusion, because 90% के transfusion, if there is a transfusion from HIV infected blood, so 90% chances of transmission to the person who is taking it. So we should be careful about that. So many awareness programs we will arrange in the all the, not only in this hospital, in all the hospitals in Kalimpong, the PHCs, the rural hospitals, in everywhere there will be programs.
Sikkim, Assam, Arunachal Pradesh, Manipur, Meghalaya, Mizoram, Nagaland र त्रिपुरा राज्यहरू सम्मिलित आइसिएआर क्षेत्रीय समिति नम्बर 3 को 26औं बैठक आज भर्चुअल रूपमा सम्पन्न भएको छ। भारत सरकारका केन्द्रीय राज्य कृषि र किसान कल्याणका मन्त्री कैलाश चौधरीले पूर्वोत्तर राज्यहरूका सम्बन्धित मन्त्रीहरू, विभागीय अधिकारीहरू र कार्यान्वयन एजेन्सीहरू सम्मिलित भएको बैठकको औपचारिक उद्घाटन गरेका छन्। मन्त्री लोकनाथ शर्माले आफ्नो सम्बोधनमा सिक्किमका नवगठित दुई जिल्लाहरू पाक्योङ र सोरेङमा कृषि विज्ञान केन्द्र स्थापना गर्न आग्रह गरेका छन्। उनले आइसिएआर मार्फत छिटोभन्दा छिटो काम सम्पन्न गर्न आग्रह गरे। उनले सिक्किम राज्यमा वन्यजन्तुको हस्तक्षेपका चुनौतीहरू पनि प्रस्तुत गरे र मानव वन्यजन्तु द्वन्द्वलाई लड्न वैज्ञानिक समाधान खोज्न अनुसन्धान कार्य सञ्चालन गर्न सल्लाह दिएका छन्। मन्त्रीले जम्मू काश्मीर सरकार र सिक्किम विश्वविद्यालयको समन्वयमा केसर खेतीमा राज्यले गरेको प्रगति पनि साझा गरेको अनि सहयोग र समर्थनको लागि पनि आग्रह गरेका छन्। दार्जिलिङ प्रेस गिल्डले आफ्नो स्थापना दिवस आगामी 21 डिसेम्बरको दिन स्थानीय गोर्खा दुःख निवारक भवन रिटेक ल। दार्जिलिङ प्रेस गिल्डले आफ्नो स्थापना दिवस आगामी 21 डिसेम्बरको दिन स्थानीय गोर्खा दुःख निवारक सम्मेलन भवनमा पालना गर्ने निधो गरेको छ, जसमा दार्जिलिङ प्रेस गिल्डले टाइम्स अफ इन्डियाका पूर्व रेसिडेन्ट एडिटर एवं खरसाङ निवासी केशव प्रधानलाई आफ्नो प्रथम दार्जिलिङ प्रेस गिल्ड सम्मानद्वारा विभूषित गर्ने निर्णय लिएको छ। दार्जिलिङ प्रेस गिल्डले हालसम्म आफ्नो वार्षिक सभा मात्र गर्दै आइरहेको थियो भने यसपालिदेखि आफ्नो स्थापना दिवस पनि पालना गर्ने निर्णय लिएको छ, जसबारे दार्जिलिङ प्रेस गिल्डका सचिव विनय शङ्करले विस्तृत जानकारी गराएका छन्।
नमस्कार दर्शकवृन्द, म विनय शङ्कर, दार्जिलिङ प्रेस गिल्डका महासचिव, हजुरहरूलाई एक दुईवटा जानकारी गराउन चाहन्छु। हामी दार्जिलिङ प्रेस गिल्डले यस वर्ष फाउन्डेसन डे, दार्जिलिङ प्रेस गिल्डकै फाउन्डेसन डे मनाउन गइरहेको छौँ दार्जिलिङको गोदुनिसा भवनमा 21 तारिक डिसेम्बरको दिन।
हुन त हाम्रो दार्जिलिङ प्रेस गिल्डको कार्यक्रम त्यस्तो खासै अन्य योभन्दा अगाडि वर्ष हुँदैन थियो। हामीले खालि हाम्रो एजिएम, जसमा चाहिँ हाम्रो चुनाव हुन्थ्यो, अनि हाम्रो त्यति मात्रै एउटा कार्यक्रम हामीले गर्ने गर्थ्यौँ। तर अब प्रेसको काम भएकोले गर्दाखेरि अब त्यो आफूले पनि हामीले पनि कतिवटा कामहरू, धेरै प्रोग्रामहरू गर्न सकिरहेका थिएनौँ। तर यस वर्ष भने चाहिँ हामीले हाम्रो फाउन्डेसन डे पनि मनाउनुपर्छ भनेर एउटा हामीले जमर्को कसेका छौँ। हुन त हाम्रो इस्टाब्लिस 2000मा हो, साल 2000मा हो, अनि यसपालिको 23औँ फाउन्डेसन डे हुन जान्छ र तर हाम्रो योपालिको प्रथम फाउन्डेसन डे हामी पालन।
आज बिजनबारी सार्वजनिक भवनमा कवि शोभित राईकृत आँख्ला आँख्ला र आँखाहरू लोकार्पण गरिएको छ। बिजनबारी कला सङ्गमको आयोजनामा तथा संस्थाका सभापति एमबहादुर सुब्बाको अध्यक्षतामा भएको कार्यक्रमका प्रमुख अतिथिका रूपमा साहित्यकार मोहन ठकुरी उपस्थित थिए भने विशिष्ट अतिथिहरूमा कवि मनप्रसाद सुब्बा, कवि नगेन्द्र गोर्खा, कवि मिलन बान्तोवा लगायत साहित्य अनुरागीहरू साथै गण्यमान्य व्यक्तित्वहरूको विशेष उपस्थिति रहेको थियो। आजको कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि अनि विशिष्ट अतिथिहरूको बाहुलीबाट कवि शोभित राईकृत आँख्ला आँख्ला र आँखाहरू विधिवत रूपमा लोकार्पित गरियो। यसै अवसरमा कवि मनप्रसाद सुब्बाले कृतिकारको जीवन बारेमा प्रकाश पारे भने कृति बारेमा विनोद प्रधानले समीक्षात्मक ढङ्गमा प्रस्तुति दिएका थिए। यसरी उक्त कार्यक्रममा कवि तथा सङ्गीतकार पुष्कर सिङ्गर, कवि भूपेन्द्र सुब्बा अनि कवि पल्लवी सिंगोकले कविता सुनाएका थिए।
पहिलो प्राइमेरी टिचर दुईजनै, एउटा विद्यासागर, अब सँगसँगै भनौँ न अब। र एक समय यस्तो भयो, हामी देउसी खेल्यौँ। देउसी खेलेर 700 कति रुपियाँ, त्यस्तै 30-35 कति रुपियाँ उब्रिएको थियो। त्यो पैसाबाट चाहिँ के गरौँ भनेर भन्दा चाहिँ सल्लाह भयो, अरुणा लामाको स्ट्याचु बनाउनु पर्छ भनेर। अन्त त्यो हामी सल्लाह गरेर त्यो पास भयो। र सोभितालाई रिक्वेस्ट गऱ्यौँ हामीले, प्रेसिडेन्ट बसिदिनुहोस् भनेर। हो, अलिक त अघि नै भनिहाल्नुभयो, अलिक मुडी मुडी टाइपको, विचार गर्छु भन्नुभयो। 2-4 दिन टाइम माग्नुभयो। 2-4 दिनपछि उहाँले हामीलाई यस गर्नुभयो। र यसरी अरुणा लामाको शालिगमा उहाँ प्रेसिडेन्ट भएपछि अब हामीले के कहाँ कहाँ गयो नि होला, काठमाडौँ त सोभित सरसँग त कतिपल्ट गयौँ। अब यो साङ्गीतिक कार्यक्रम भयो, यो के अरे स्कुलमा त्यो स्ट्याचुको लागि फन्ड कलेक्सनको लागि। अन्त उहाँ
एउटा कृति विमोचन गरिसक्यौँ भर्खरै है। अनि आउनुभएको सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। अनि यो सफल भएको चाहिँ, यो प्रोग्राम सफल भएकोमा पनि म एकदमै खुसी पनि छु। अनि after 10 years, more than 10 years चाहिँ मैले पापाको यो कवितालाई, यो किताबलाई अगाडि ल्याउन सकेँ। त्यसको लागि म एकदमै आफूलाई एउटा प्राउड डटर मोमेन्ट पनि मेरो लागि भइरहेको छ अहिले। एकदमै खुसी छु। अनि तपाईँहरू मिडियाहरू पनि आइदिनु भएकोमा म एकदमै खुसी छु। म यस्तो बोल्न चाहिँ मलाई ठ्याक्क आउँदैन।
यो पापाको तपाईँको
1900 कति, 93, 94 भन्नुभएको जस्तो लागेको थियो अघि बडाले। अनि त्यस पश्चात शब्द सारांश निस्क्यो त्यो 2000 सालमा। अनि योपालि चाहिँ धेरै वर्षको अन्तरालपछि चाहिँ हामीले यो आँख्ला आँख्ला र आँखाहरू निकाल्न सक्यौँ। पापा पनि बित्नुभएको 12 वर्ष पुगिसकेको छ अब। अनि 12 वर्ष बाद चाहिँ यो गर्न पनि सफल भयो है, त्यसको लागि म एकदमै खुसी छु। अनि अब पापाको अझै एउटा कृति छ, मन सिरिज छ, त्यो पनि अब चाँडै नै हामी ल्याउनेछौँ।
पापाको अझै पनि
अब यो पुस्तक सफल भइसकेपछि चाहिँ अब फेरि हामी एकपल्ट त्यो कविता कृतिलाई पनि अगाडि ल्याउनेछौँ, विमोचन गर्नेछौँ, प्रकाशमा ल्याउनेछौँ।
कृषकहरूलाई स्वनिर्भर बनाउन तथा कुखुरा पालनमा प्रोत्साहन गराउन दार्जिलिङ पुलबजार खण्ड प्राणी सम्पदा विकास विभाग बिजनबारी अधीनस्थ राज्य सरकार योजनाको मार्फत रेलिङ ग्राम पञ्चायत कार्यालय प्राङ्गणमा एउटा शिविरको आयोजना गरी क्षेत्रका स्वनिर्भर समूहका सदस्यलाई निशुल्क रूपमा कुखुराको चल्ला वितरण गरिएको छ। उक्त कार्यक्रम विषयमा रेलिङ ग्राम पञ्चायत प्राणी सम्पदा विकास विभागका एलडिए जीवन गुरुङले थप जानकारी गराएका छन्।
रेलिङ ग्राम पञ्चायत पशु सम्पदा विभागको एलडिए बोलिरहेको छु र विशेष आज यो राज्य सरकारद्वारा सञ्चालित यो कृषकहरूलाई एउटा बेनिफिट गराउनको निम्ति कृषकहरूलाई सम्पूर्ण कतिवटा यसो कृषकको विशेष भविष्यलाई सोचेर राज्य सरकारले एउटा कुखुराको चल्ला वितरण गरिरहेको छ र यसमा चाहिँ हाम्रो बिजनबारी बिएलडिओ अफिसको अन्डरमा यो सञ्चालित भइरहेको छ र आज हामीले जति पनि कुखुराको चल्ला दिन चाहिँ हामीले 10वटाको हिसाबले दिइरहेको छौँ र विशेष 10वटै चाहिँ कतिवटा पुग्दैन रहेछ, किनभने त्यो आउँदा लिएर आउँदा ट्रान्सपोर्टको कारणले गर्दा मरेको कारणले हामीले 8वटाको हिसाबले दिइरहेको छौँ।
10वटा हिसाबले भन्दाखेरि ग्रुपलाई 10वटा कि एक एकजना?
ग्रुप होइन, पर्सनल एक एकजनालाई चाहिँ हामीले दिइरहेको छौँ।
होइन।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।